व्यवस्था 6 अध्याय। आज्ञाकारी हुनलाई मोशाको अर्ती। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यी नै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नातिनातिनाहरूले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम र इसहाक र याकुबसम्म तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनुहुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएको उत्तम थोकहरूले भरिभराउ भएको घरहरू हुनेछ र तिमीहरूले नखनेको इनारहरू र नरोपेको दाख र मद्राक्षे बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याउने हुने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूको अरू देवताहरूको पछि नलाग्नु, किनकि तिमीहरूको बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। नत्र त परमप्रभु तिमीहरूका परमेश्वरको क्रोधमा तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मसाहमा चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएका नियम र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन कुरा ठिक छ र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस् र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर। र परमप्रभुले भन्नुभए चाहिँ तिमीहरूले आफ्नो सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट धपाओ। भविष्यमा जब तिम्रो छोराले परमप्रभु हाम्रो परमेश्वरले दिनुभएका यी नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्लान्, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोको कमारो थियौँ। परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनुभयो। परमप्रभुले हाम्रा आँखाकै सामुन्ने मिश्रीहरू, फारो र उनका सबै घरानाहरूमाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कामहरू देखाउनुभयो। हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त चाहिँ हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रो परमेश्वरको यो सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ।